एकदम सही छ उहाँले गरेको निर्णय। हामी सबै जनता 3 करोड जनताले नै साथ दिनुहुन्छ उहाँलाई, चाहे देशमा होस् चाहे विदेशमा होस्, उहाँले गरेको सबै भिजन राम्रो छ हामीलाई।
कुरामा सबैजनाले सपोर्ट गर्नै पर्छ हैन। तपाईँको आज हेर्नुहोस् ल, म अहिलेभन्दा 6 महिना अगाडि आउँदाको न्यु रोड र आजको न्यु रोडमा मैले एकदमै धेरै डिफ्रेन्ट पाएको छु। अभियसली त्यो तपाईँले पनि पाउनु भएको छ, मैले पनि पाएको छु, सबैजनाले पाउनु भएको छ नि, त्यो त थाहा छ नि त। वाउ न्यु रोड भन्न चाहिँ रमाउने होइन, तपाईँको बाटो काट्दाखेरि अलिकता सीमा मिच्यो भन्ने त्यो कुराले नराम्रो मानेर हुन्छ त।
लास्ट विक म आएको थिएँ यहाँ, खनेको थिएँ, आहा कस्तो रमाइलो राम्रो हुने भयो होइन। यो चाहिँ नि पेटी ठुलो हुने भयो, हामीलाई चाहिँ सपिङ गर्न आउनु पनि न्यु रोडमा मजा आउने भयो भन्ने भन्ठानेको एक हप्ता भएको छैन फेरि बन्द भयो। यो त तरिका भएन।
एकजना न एकजना एउटा युगमा चाहिँ यसरी आउनुपर्ने चाहिँ हुन्छ हैन, किनभने अलिकति पेलेर पनि राष्ट्र र विकासलाई ल्याउनु पर्ने पर्छ होला हैन। केही कुरा चाहिँ सकभर मिलाएर लाँदा राम्रो हैन, तर अब विकासको लागि अलिकति थोरै थोरै आवश्यक पनि पर्छ होला पेलेर लानु पनि हैन, तर सकभर मिलाएर लानुहोस्।
अब मेरो हिसाबले चाहिँ कस्तो भन्दाखेरि ठुलो गऱ्यो भने राम्रो, यिनीहरूले गर्न दिएको छैन होइन। अब भन्नुपर्दा त फाइदा त जनतालाई हो नि त, उनीहरूलाई होइन नि त, होइन त। हिँड्न पायो, राम्ररी हिँड्न पायो। अब तपाईँको यस्तो ठुलो बाटो भएपछि त अनि गाडी साडी राखिदिन्छ, एउटा कुरा भनेको छेकिन्छ नि त होइन। अब यो गरेको चाहिँ कस्तो हुन्छ भने मलाई धेरै राम्रो लाग्यो कि। अब उनीहरूलाई अब राम्रो लाग्यो नलाग्यो थाहा भएन, जे होस् अब त्यो ठुलो गरेपछि जनतालाई सजिलो हुने हो नि त, उनीहरूलाई होइन नि त, होइन त, अध्यक्षहरूलाई होइन नि त।
मैले हेरेको थिएँ त्यो न यहीँ उसको नगरपालिका न्यु रोड किन विभाजित गर्नुहुन्छ तपाईँले भनेर त्यसमै आइरहेको थियो कुरो, तर त्यो त होइन। बालेनले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, उहाँको भिजन चाहिँ मलाई एकदम राम्रै लाग्छ होइन। अहिलेसम्म उहाँले चाहिँ यो पहिला पनि यसमै यो पार्किङको लागि पनि विवादित भएको थियो, विवाद भइरहेको थियो, तर पछि त उहाँले नै गर्दा राम्रो भइरहेछ। यो राम्रो छ, यो गर्नु दिनुपर्छ। उहाँले गर्न लागेको, उहाँले लिएर आएको भिजनमा हामीले उहाँलाई साथ दिनै पर्छ। यो सबै राजनीतिक चाल हो हेर्नु होइन, सबै यो काम गर्न नदिने, यहाँ नेपालमा सतीले सरापेको देश रे, काम गर्न नदिनलाई यो सबै गरेको हो। तर यस्तो हुँदैन। हामीले त जनताले के चाहन्छन्, यो जसले जनताले सबैले राम्रै होस् भन्ने चाहन्छन्। जति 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 जनताले नचाहने हुन्छन् त्यो सबै राजनीतिकले भाँडेको हो क्या, माथिबाट भाँडेको हो। यसलाई काम गर्न दिनैपर्छ, यो बनाउनै पर्छ।
मेरो विचारमा के लाग्छ भने पहिला त बालेन शाहले सडक विभागसँग अप्रुभल स्वीकृति लिएर मात्रै खन्न पर्ने, किन खन्दाखेरि ठेकदारले खन्दाखेरि यसमा कैयौँ लाख रुपियाँ खर्च भएको छ, नगरपालिकाले खर्च गरे होइन। अनि फेरि सडक विभागसँग कोअर्डिनेट नगरिकन आफ्नै मनले चाहिँ नि अथवा त्यो टिम बसेर नगरपालिकाभित्र बसेर सडक विभागको सडक काट्न त नहुने हो नि त। त्यस्तो काम चाहिँ नगरोस् कि। बालेन शाहले राम्रो काम गरेको छ भनेर काठमाडौँवासीहरू धेरै खुसी छन् होइन, तर काट्दाखेरि पैसा खर्च भयो, यो फेरि बनाउँदा खर्च भयो, त्यो खर्चमा चाहिँ जुन खेल हुन्छ नि चलखेल, त्यसको चाहिँ नि ऊ लाग्छ मलाई त। यो त काट्ने फेरि बनाउने, त्यसमा त ठेकदारहरू हुन्छ। अनि नेपालमा चलन छँदैछ कति पर्सेन्ट खाने भन्ने त तपाईँहरूलाई नै थाहा छ होइन। भनेपछि यो त डबल बिजनेस गरे जस्तो भयो कि। मेयरले चाहिँ नि जहिले पनि काम गर्दाखेरि कसको सम्पत्ति हो, सडक विभाग अन्तर्गत पर्ने भएपछि सडक विभागसँग स्वीकृति लिन पर्थ्यो, त्यो नल्याए जस्तो देखियो। लास्ट विक म आएको थिएँ यहाँ, खनेको थिएँ, आहा कस्तो रमाइलो राम्रो हुने भयो होइन। यो चाहिँ नि पेटी ठुलो हुने भयो, हामीलाई चाहिँ सपिङ गर्न आउनु पनि न्यु रोडमा मजा आउने भयो भन्ने भन्ठानेको एक हप्ता भएको छैन फेरि बन्द भयो। यो त तरिका भएन। नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्छ र बालेन शाह बेस्ट म्यान भन्ने चाहिँ त्यो बुझिन्छ होइन। हामीले हेर्दाखेरि चाहिँ नि ए उसले चाहिँ आफ्नो नियम कानुन सबै आफ्नो अधिकार क्षेत्रभित्र बसेर कोअर्डिनेट गरेर चाहिँ नि काम गरे होला भनेर हामी प्रशंसा पनि गर्ने गर्छौँ होइन। तर यो काम चाहिँ नि के भने एक हप्ताभित्र खन्ने फेरि पुर्ने, पैसाको चलखेल जस्तो देखियो, जसले हेर्दा पनि देखिन्छ। त्यो वडा अध्यक्ष र चाहिँ मेयरको किन कुरा नमिल्या, सडक विभागसँग स्वीकृति नलिकन किन बनाएको भनेपछि यसमा धेरै शङ्का गर्ने बाटो भयो नि त। मेयरले केही गर्यो कि अथवा सडक विभागले फेरि उनीहरूको आफ्नै ठेक्कापट्टा गर्ने, अब कसले बनायो के गर्यो त थाहा भएन। हामी लास्ट विक आउँदा खन्याएको थियो राम्रो हुने भयो भनेर गएको, एक हप्ताभित्र आउँदा फेरि पुर्यो। यसमा चाहिँ पैसा त खर्च त हुन्छ नि, त्यो त कसको पैसा त, हामीले ट्याक्स तिरेको पैसा होइन र। यो तरिका ठिक भएन। जसले बेठिक गरेको छ उसलाई चाहिँ नि कारवाही हुनुपर्छ, उचित कारवाही गर्न सरकारको हिम्मत छ भने गर्न सक्नु पर्यो। अब बालेन शाह कतिको सही र कति बेठिक भन्ने कुरा मैले भन्ने कुरा भएन, मैले जज गर्ने कुरा भएन, होइन। जेनरली उहाँले राम्रो काम गर्नुभएको छ भनेर आम नागरिक, तपाईँहरू पत्रकारदेखि लिएर सबैले प्रशंसा गरेकै हो। तर यहाँ केही न केही खेल त भयो नि, हो। यसको उचित कारवाही र चाहिँ गर्ने चिज चाहिँ यो सांसद र चाहिँ प्रधानमन्त्री सबैले गर्ने कि नगर्ने त ठिक भएन नि यो काम। बालेन शाहलाई मात्रै दोष दिएर अथवा केपी ओलीलाई मात्रै दोष दिएर भएन। उहाँ त पोलिटिकको भेटरान खेलाडी हो नि, खेल्नुहुन्छ उहाँ, होइन। भनेपछि यो तरिका भएन यो गरेको, कहाँनिर कोअर्डिनेसन मिलेन, होइन। कसले पैसा खायो, कसले के गर्यो, त्यस कारण अरू अरू कुरा होइन। हामी खुसी भएको थियौँ, अब यो दुःखी भयो। हाम्रो रोड त सडकले नै उगार्ने भयो नि त। लिडरको कमी छ देशमा, छैन कोही पनि। किनभने हामी अब पुरानो सिस्टम पनि देखेर आएको मान्छे, होइन। पञ्चायतकाल पनि देख्यो, जे जति छ नि अब 70 वर्ष के के देख्यौँ देख्यौँ, होइन। भनेपछि नेसनल लिडर, देशलाई केही गरौँ भन्ने लिडरको खाँचो छैन कोही पनि। केही राम्रो काम बालेनले गरे होला, रविले केही काम गरे होला, प्रचण्ड त चेयरमै बस्नु भएको छ, होइन। शेरबहादुर वेटिङमा हुनुहुन्छ, केपी ओली बालकोटबाट कराउनुहुन्छ, त्यो हाम्रो सरकारको विषय होइन। नेसनल लिडर हिरो कोही पनि छैन।
बालेनले गरिरहेको छ एकदम मलाई त ठिक लाग्यो होइन त, सपोर्ट त सपोर्टै हो। तर मलाई जहाँसम्म लाग्छ भनेपछि तपाईँको न्यु रोड भनेको चाहिँ लाखौँ मान्छे हिँड्ने हुन्छ, अलिकति यस्तो फुटपाथमा तपाईँको कस्तो भन्दाखेरि हिँड्नलाई नि गाह्रो हुन्छ। अब अलिअलि यता लियो भने चाहिँ उता उता लियो भने चाहिँ तपाईँलाई सजिलो भयो नि त होइन। उसले गरेको राम्रो चाहिँ कहाँ राम्रो त राम्रै हो होइन। अब यहाँ विरोध पनि गरिरहेको रहेछ, यो नबढाउँ भनेर विरोध पनि गरिरहेको रहेछ, तर यो गरेको मलाई चाहिँ ठिक लाग्यो कि। 22 वटाको त्यसले किचिज गरिरहेको थियो, यो बढाउनु मिल्दैन यताउति भनेर। अब यो त 24 वटा हो, 24 वटाको अध्यक्षले तपाईँको अनुमति दिइसक्यो, यो त गरिसक्यो नि त होइन। मलाई त जहाँसम्म लाग्छ उसले त जति पनि काम गरेर चाहिँ धेरै राम्रो नै गरेर हो। अब हामी त सपोर्टरै हो एउटा कुरा होइन। उसले जे पनि गरेको छ तर राम्रै हो कि। त्यो चेन्ज त धेरै गरेको छ नि, उसले त धेरै ठाउँमा गरेको छ नि। मेरो त अब विशाल बजारमा हो पसल एउटा भनेको, उहाँले धेरै राम्रै गर्नुभएको छ होइन। अब यो बाटो ठुलो मेरो हिसाबले चाहिँ यो एकदम राम्रो लाग्यो कि। फुटपाथ भयो भने त तपाईँको हिँड्न नि सजिलो, उहाँले नि भनेको थियो नि त, जस्तो कि लाखौँ हिँड्नुपर्छ, हिँड्नलाई नि सजिलो हुन्छ होइन त। बाटो त तपाईँको मलाई त राम्रो लाग्यो। त्यो त अब अरू के भन्ने अब मेरो हिसाबले चाहिँ कस्तो भन्दाखेरि ठुलो गऱ्यो भने राम्रो, यिनीहरूले गर्नु दिएको छैन होइन। अब भन्नुपर्दा त फाइदा त जनतालाई हो नि त, उनीहरूलाई होइन नि त होइन त। हिँड्न पायो, राम्ररी हिँड्न पायो। अब तपाईँको यस्तो ठुलो बाटो भएपछि त अनि गाडी साडी राखिदिन्छ, एउटा कुरा भनेको छेकिन्छ नि त होइन। अब यो गरेको चाहिँ कस्तो हुन्छ भने मलाई धेरै राम्रो लाग्यो कि। अब उनीहरूलाई अब राम्रो लाग्यो नलाग्यो थाहा भएन, जे होस् अब त्यो ठुलो गरेपछि जनतालाई सजिलो हुने हो नि त, उनीहरूलाई होइन नि त होइन त, अध्यक्षहरूलाई होइन नि त। के हाम्रो मिटिङहरू पनि भइरहन्छ विशाल बजारमा होइन। मैले भन्न खोजेको चाहिँ जस्तो कि हाम्रो 24 वटा, यो त 24 वटा पर्छ, 24 वटाको अध्यक्षले चाहिँ हुन्छ भनिसक्यो, यो गर भनिसक्यो होइन। अनि 22 वटाको चाहिँ के नाम हो मलाई पनि थाहा भएन, उसले चाहिँ गर्न दिएको छैन, उसको त मतलब भएको कुरै होइन। किनकि तपाईँको यो 22 जब 24 वटाले गर भनिसक्यो भनेपछि त कसैले रोक्न पाउँदैन नि त होइन त। बालेनले गरेको त धेरै सबै कुरा राम्रो हो नि त, कति चेन्ज भयो बालेनले गर्दा धेरै चेन्ज भयो नि त। उसको त हाम्रो सब सपोर्ट हो। अब भन्नुपर्दा त म त राजशासन हो, म त सिधै भन्छु होइन, एउटा कुरा भनेको कि होइन। अब हाम्रो भनेपछि हामी यहाँको भयो, नेपाली नेवार मुस्लिम हो हामी होइन त। अब यहाँ विशाल बजार पसल हो। अब बालेनले गरेको त मलाई धेरै राम्रो लाग्यो। अब हाम्रो सहमतिको बिना हाम्रो सहमतिमा पनि त सिग्नेचर हुन्छ नि त, हाम्रो पनि सिग्नेचर हुन्छ होइन। अब हजुरलाई मैले पनि सिग्नेचर गरिसक्यो, यो मलाई धेरै राम्रो लाग्यो कि बालेन शाहको धेरै राम्रो एकदम। 24 वटाले जब
सन्तुष्ट हुनुहुन्छ उहाँको कामप्रति?
काम एकदम राम्रो। अब 24 वटाले जब अध्यक्षले बनाऊ भनिसक्यो भनेपछि त अब अरूले आएर भन्नु मिल्दैन नि त।
कल्चरल एस्पेक्टका कुराहरू र हेरिटेजका कुराहरूमा चाहिँ उहाँको एकदम गुड, सेल्युट गर्नै पर्छ। तर लाइक अलिकति बुलिस पाराले जान्छु भन्ने हिसाबले जाने हो भने यो 5 वर्षको कार्यकालको अलमोस्ट लाइक यो समय त गयो। अब बिस्तारै यसका नेगेटिभ इम्प्याक्टहरू खुल्दै खुल्दै जान्छन् के। 84 जति नजिक जाँदै गर्दा त्यति नै काला पक्षीहरू देखिँदै जान्छन्। यहाँको जुनैसुकै विकास प्रेमी नेतृत्व भनौँ, युवा नेतृत्व भनौँ, यो 2 दिनको चुमुक चुमुक मात्र हो के। किनभने जति पनि रुलिङ पार्टिजहरू छन्, रुलिङ पार्टिजहरू छन्, उनीहरूले पनि हिजो नगरेका होइनन्, उनीहरूले गरेकै हुन्। तर के छ भने हाम्रो पोलिटिकल एक्सपेरिमेन्ट एन्ड टेस्टिमोनी बढी हुने राष्ट्र हो यो, होइन? यहाँ त वारीपारी सबै थोक मिलाएरै काम गर्नुपर्ने नै हुन्छ, होइन? हाम्रो भन्दा नि अरू तेस्रो शक्तिको इच्छा शक्तिले चल्ने समाज हो हाम्रो, होइन? किनभने यहाँ केही गर्छु भन्ने भन्दा नि उयो कौवाले कान लग्यो भन्दा यहाँ नछामिकन दौडिने समाज हो क्या हाम्रो समाज। अब त्यो हो। अब बाटो एक्सपान्सन गर्नु आफैमा नराम्रो कुरा होइन, तर पब्लिकको राइट्सलाई पेलेरै जान्छु, बन्दुककै नालमा लान्छु भन्नु चाहिँ अलिकति त्यो चाहिँ अलिकति नसुहाउँदो हो कि। के भन्छ, डेमोक्रेसीमा छौँ नि त हामी, डेमोक्रेसीमा सबैको भर्डिक्टलाई मिलाएर लान सक्ने र त्यसलाई गभर्न गर्न सक्ने चाहिँ कार्यपालिका प्रमुख भनौँ न, कार्यभन्दा नि यो महानगर प्रमुख हुने हो, होइन? अब सबैलाई मिलाएर लानुहुन्छ होला बालेनजीले, किनभने अलिकति टेक्निकल एस्पेक्टमा उहाँ अलिकति बुझ्नु चाहिँ भएको छ, होइन? अरू अरू मेयर र उहाँमा केही फरक चाहिँ छ, तर मिलाएर लानुहुन्छ होला। तर फलामको चिउरा जस्तै छ है मिलाउनलाई चाहिँ। एकजना न एकजना एउटा युगमा चाहिँ यसरी आउनुपर्ने चाहिँ हुन्छ, होइन? किनभने अलिकति पेलेर पनि राष्ट्र र विकासलाई ल्याउनु पर्ने पर्छ होला, होइन? केही केही कुरा चाहिँ सकभर मिलाएर लाँदा राम्रो, होइन? तर अब विकासको लागि अलिकति थोरै थोरै आवश्यक पनि पर्छ होला पेलेर लानु पनि, होइन? तर सकभर मिलाएर लानु हो। बालेनजीले जति गर्नु भएको छ त्यति बोल्नु भएको छ, जति बोल्नु भएको छ त्यति गर्नु भएको छ। यो एउटा राम्रो सुखद सुरुवात हो, होइन? यद्यपि अरू पार्टीका युवाहरूले चाहिँ धेरै ठुला ठुला कुराहरू पनि गरेका छन् नि त, होइन? धेरै ठुला ठुला कुरा गर्ने युवाको माझमा थोरै बोल्ने तर मिठो गर्ने, त्यो कुरा चाहिँ बालेनजीको राम्रो हो। अर्को भनेको उहाँले कल्चर एन्ड हेरिटेज, नेपाल आफैमा एउटा सांस्कृतिक विविधताले धनी राष्ट्र हो। हामीले हाम्रो संस्कृति, हाम्रा रीतिथिति, चाडपर्व, हाम्रा जुन ट्रेडिसनल एन्थ्रोपोलोजी र इभन हाम्रो भनौँ न सोसाइटल एस्पेक्टलाई, कल्चरल एस्पेक्टलाई अन्तर्राष्ट्रियकरण र यसलाई ब्रान्डिङ गर्न पर्ने नै हामीले पनि देखेका छौँ, होइन? हाम्रा पार्टीबाट पनि हाम्रा युवाहरूले यो कुरा चाहिँ उठाइरहेछौँ आन्तरिक रूपले। त्यो कुरालाई बालेनजीले एउटा अन्तर्राष्ट्रियकरण पनि गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले बिग सेल्युट गर्नै पर्छ।
देशको विकास हुन्छ, केही राम्रो गर्नुपर्छ भन्दा पनि कसैले आन्दोलन गर्छ भने त्यो गलत हो। जीवनमा मान्छेको लाइफमा अब तपाईँको हरेक कामहरू गर्दा गर्दै कहिलेकाहीँ सही गलत हुन्छ होइन। अब विनाश नगरेर विकास त हुँदै हुँदैन अभियसली होइन, किनकि चेन्ज त गर्नुपर्छ नि त नि। पुरानो नीति नियमहरू हुन्छ आफ्नो ठाउँमा छ, त्यसलाई कसरी मेन्टेन गरेर बुझेर मिलाएर चाहिँ अगाडि बढाउने भन्ने कुरा हो। एकजनाले मात्र आफूले चाहेर सबै चिज गर्ने होइन कि अरूको पनि सहमति छ नि त नि, चाहेको पनि छ नि त नि। दुनियाँले नचाहेको र बालेन एक्लैले मात्र चाहेको कुरा पनि होइन होलान्, कतिपयजना मान्छेहरू होलान् अब नचाहने पनि हुनसक्छ होइन। तर अब देशको विकास गर्नु पर्यो, राम्रो बनाउनु पर्यो, अलि फरक देखिनु पर्यो भने तपाईँको यो गर्नु जरुरी नै छ होइन। केही कुराहरू तपाईँको सीमाभन्दा बाहिर हुनसक्छ, त्यसलाई कसरी मेन्टेन गर्ने होइन, कसरी सबैजना मिलेर अगाडि बढ्ने भनेको एकदमै राम्रो हो, गर्नै पर्ने चिज हो। एकदम बालेनजीले एकदमै राम्रो गर्नुभएको छ, यो कुरामा सबैजनाले सपोर्ट गर्नै पर्छ होइन। तपाईँको आज हेर्नुहोस् ल, म अहिलेभन्दा 6 महिना अगाडि आउँदाको न्यु रोड र आजको न्यु रोडमा मैले एकदमै धेरै डिफ्रेन्ट पाएको छु। अभियसली त्यो तपाईँले पनि पाउनु भएको छ, मैले पनि पाएको छु, सबैजनाले पाउनु भएको छ नि, त्यो त थाहा छ नि त। वाउ न्यु रोड भन्न चाहिँ रमाउने होइन, तपाईँको बाटो काट्दाखेरि अलिकता सीमा मिच्यो भन्ने त्यो कुराले नराम्रो मानेर हुन्छ त, हुँदैन नि त होइन। त्यही भएर सबैजनाले सोच्नु चाहिँ पऱ्यो कि यहाँको बासिन्दाहरूलाई पनि म के भन्न चाहन्छु भने, होला तपाईँको थोरै धेरै घरको केही सीमा गएको होला, बाटोको सीमा गएको होला होइन, त्यो कारणले तपाईँहरूलाई मन दुख्या होला, अप्ठ्यारो लागेको होला, तर तपाईँकै बाटो राम्रो हुन्छ, त्यो हिँड्ने बाटोमा फराकिलो हुन्छ भने तपाईँहरूलाई राम्रो हो नि त भन्न चाहन्छु क्या। त्यो चाहिँ तपाईँहरूले बुझिदिनु पऱ्यो क्या। यत्रो दुनियाँ सम्पत्ति सबै चिज हुँदा पनि तपाईँहरूलाई के चाहियो, कति चाहियो होइन। तपाईँको फुटपाथले गर्दाखेरि हेर्नु न कस्तो मस्त आनन्द भएको छ होइन, कति रमाइलो भएको छ होइन, हिँड्न पाइरहेको छ खुल्ला तरिकाले। तपाईँको मैले न्यु रोड फर्स्ट टाइम होला अलिकता फ्लेक्जिबल देखेको के, खुल्ला टाइपको देखेको फर्स्ट टाइम इभन रियल्ली भन्नुपर्दाखेरि, नत्र मैले अहिलेसम्म जीवनमा यस्तो देखेकै थिएन, जहिल्यै भिड हुन्थ्यो, त्यही माथि शनिबारको टाइममा होइन।
त्यो कारणले गर्दाखेरि एकदम धेरै राम्रो हो, सबैजनाले सपोर्ट चाहिँ गर्नुपर्छ यो बारेमा भन्न चाहन्छु म चाहिँ। बुझ्नुपर्छ भने उहाँले के चाहनुहुन्न, यो चेन्ज नगर्ने त, जीवन पुरानो जे थियो त्यही अनुसार जाने त होइन, होइन नि त नि। त्यो चेन्ज त देखिनु पऱ्यो नि त लाइफमा होइन। मेयर आउनुभयो, मेयर आउनुको चेन्ज के त नि होइन, उहाँले नयाँ के देखाउने त होइन। तपाईँ हामीले सहज बाटो के जनताको लागि राम्रो देखिनलाई पहिलाको र अहिलेको स्थितिमा कति चेन्ज छ होइन, त्यो बुझ्नु पऱ्यो क्या उहाँले। उहाँलाई म पर्सनल्ली के भन्न चाहन्छु भने ठिक छ होला, त्यो सीमा कानुनभन्दा विपरीत केही कुरा हुनसक्छ होला, बालेनजीले गरेको सबै कानुन सम्मत छ भन्न पनि सकिँदैन, केही कुरा होला। अब राम्रो जनताको लागि राम्रो गरौँ भन्दा भन्दै पनि कतै न कतै केही न केही कुराहरू चिप्लिन्छ होइन, थोरै सानोठुलो कुराहरूले त फरक पर्ने हो होइन। त्यो कारणले गर्दा उहाँलाई म के, उहाँलाईसम्म उहाँको सपोर्टरमा अथवा त्यो सोच भएको मान्छेहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले त्यो सोचेर हुँदैन क्या, चेन्ज गर्नै पर्छ क्या। तपाईँले चेन्ज गर्नुपर्छ, अर्कोलाई पनि चेन्ज गर्न लाउनुपर्छ। त्यो खालको सोच भएर राखेर देश बन्दैन नि त नि होइन।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले धेरै राम्रो काम गरेको छ। उनको कदम चाहिँ एकदम राम्रो छ। उहाँले चाहिँ अर्को कार्यकाल पनि यस्तै हुनुपर्छ मेरो सोचाइमा है। काठमाडौँ राम्रो विकास गरेको छ। अनि एउटा हुन्छ नि नियम कानुन सबैलाई सुविधा हुने, अब कसैलाई होला मर्का परेको बेग्लै कुरा हो, तर धेरै जसोलाई राम्रै गरिरहेको छ। त्यो त अब विकासको बारेमा बाधा गर्ने मान्छेको त गलत उसको हो, विकास गरौँ भन्ने मान्छे त एकदम सही हो। कुन कार्यमा चाहिँ उ गरिरहेको छ भनौँ, अब त्यो विरोध गरिरहेको छ त्यो भन्न सकिन्न। काठमाडौँ महानगरपालिका मात्रै नभएर उपत्यका सबै महानगरपालिका नगरपालिका चाहिँ छन्, सबैले यस्तै काम गर्नुपर्छ मेरो विचारमा। जस्तो बालेन शाह गरेर यही नियम लगाउनुपर्छ।
खास रोड भनेको दीर्घकालीन कुरा हो हैन। अब सडक विभाग र महानगरपालिकाको बिचमा कहाँनिर समन्वय हुन सकिराखेको छैन त्यो उहाँहरूको कुरा हो हैन। तर नगर क्षेत्रभित्रको क्रियाकलापहरूलाई सडक विभागले त्यसरी अवरोध गर्न चाहिँ नहुने हो हैन। किनभने नगरको सम्पूर्ण जिम्मा लिएको नगरपालिका, महानगरपालिका, जसले सहरलाई एक किसिमको विश्व समेत आइडेन्टिटी गराउने उद्देश्यबाट जुन काम अगाडि बढिराखेको छ, यसमा अन्य तब्काहरूबाट चाहिँ त्यस किसिमको विरोध हुनु, काममा अवरोध हुनु यो राम्रो चाहिँ होइन, देशकै लागि राम्रो होइन। खास गरेर सबभन्दा पहिलो कुरा त मान्छेहरूको आफ्नो भिजनका कुराहरू हुन्छ होइन। सबै मान्छेहरूमा सेम सेम भिजन चाहिँ नहुन सक्छ, सेम गोल्स एन्ड अब्जेक्टिभ्स नहुन सक्छ होइन। तर बालेनजीले जुन एउटा इन्टरनेसनल लेभलमा पुर्याउने जुन उहाँको एउटा प्रतिबद्धता छ त्यो चाहिँ एकदमै सराहनीय छ कि राम्रै काम गर्नुभएको छ। त्यस्तो राम्रो काम गर्ने मान्छेलाई कहिले पनि अब वडाध्यक्ष लगायत पावरमा हुने मान्छेहरूले नै यो कुरा अवरोध गरिदियो भने विकास, नेपालको विकास हुने कहिले र नेपालीहरूले त्यो विकासको सदुपयोग गर्ने कहिले होइन। आज हामी यसो हेर्ने हो भने हिजोको दिनको कुराहरू मलाई सम्झना आउँछ अलिकति, बङ्गलादेशको कुराहरू। नेपालभन्दा धेरै गुणा पछाडि परेको बङ्गलादेश आज नेपाललाई पछाडिसक्यो होइन। अब त्यसै गरेर सिङ्गापुर कहाँदेखि कहाँ पुगिसक्यो, इन्डिया कहाँदेखि कहाँ पुगिसक्यो भने पछाडि नेपालको समृद्धि हुने कहिले र एक आपसमा लडेर ध्वस्त बनाउने, एउटाले बनाउँदै जाने अर्कोले बिगार्दै जाने। र एउटा अर्को चिज पनि मिल्या के छैन भने खानेपानी, सडक र महानगरपालिका, यो तिनवटाको बिचमा अति समन्वय हुनुपर्छ। एउटाले रोड बनाउँदै जान्छ, अर्कोले भत्काएर पानीका पाइप गर्दै गरिराखेका हुन्छ, एकातिरबाट बनाउँदै, त्यो त नेसनल पुँजी हो नि, सबैको सम्पत्ति हो होइन। अब त्यो कुराहरूमा यहाँ चाहिँ देखिएन। जस्तो म आफै पनि जापानमा हुने बेलामा जापानको डेभलपमेन्ट एकपटक नभत्केर चाहिँ नयाँ बन्दैन होइन। अहिले क्षणिक के मान्छेहरूलाई अवरोध जस्तो नराम्रो फिल भएको होला, भोलि यही कुराहरू बनिसक्यो भने त अनि बल्ल त्यो मान्छेले ए यसले गरे ठिक रहेछ भन्ने। किनभने नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा जिउँदो छौन्जेलसम्म त्यसको कसैले पनि महत्त्वहरू देख्दैन। मरिसके पछाडि लक्ष्मीप्रसाद देवकोटा लगायतका विभिन्न जुन हाम्रो उसमा छ, मरिसके पछाडि मात्र उसको महत्त्व देख्ने गर्छ। अब यहाँ चाहिँ खास गरेर गर्ने मान्छेहरूमाथि अवरोध चाहिँ गर्नु हुँदैन।